देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा स्वागत छ दर्शकवृन्द। म अनिल रायमाझी। यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 8मा आएका छौँ र विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 8मा चुनावी माहौल कस्तो छ, चहल पहल के चलिरहेको छ भन्ने विषयमा यहाँ उपस्थित काठमाडौँ क्षेत्र नम्बर 8 वासी विभिन्न मतदाताहरूसँग एक किसिमको चाहिँ भलाकुसारी, एक किसिमको चाहिँ गफगाफ गर्ने हामीले चाहिँ जमर्को गरेका छौँ। यहाँहरू सबैलाई स्वागत छ यो कुराकानीमा।
धन्यवाद।
धन्यवाद। अब सबैको आफ्नो परिचयसहित भन्नुहोला होइन, के छ चुनावी माहौल ठ्याक्कै यो 8 नम्बर क्षेत्रमा कतिको तयारी कसरी चलिरहेछ, के भइरहेछ भन्नुहोस् त।
अब यहाँहरू पनि यो मेरो शुभ नाम शैलेन्द्र विलास बज्राचार्य, म यहाँको स्थानीयवासी।
यहाँको शुभ नाम? शुभ नाम सर।
अहिले यहाँहरू चाहिँ जुन तपाईँहरू यो आगामी फागुन 21 गते निर्वाचन हुन गइरहेकोमा जुन तपाईँहरूले देश विकास र विकास निर्माण गर्ने के कसले कस्तो गर्छ भन्ने हिसाबले तपाईँहरू जुन खटिराख्नु भएको छ त्यसको लागि सर्वप्रथम यहाँहरूलाई धन्यवाद।
हो हो।
साथै आज अहिले यहाँ हामी जुन जमघा भेट भयौँ त्यो भनेको हामी यही अहिले हुन गइरहेको देश चलाउने र बनाउने, देश विकास गर्ने र विध्वंस गर्ने बिचमा छलफल गरेर के कस्तो हामी पार्टीलाई छनौट गर्छौँ भन्ने विषयमा यो चिया गफमा कस्तो
कस्ता व्यक्तिलाई होइन, कस्ता व्यक्तिलाई?
व्यक्तिलाई हामी निर्वाचित गरेर पठाउने भन्ने विषयमा यहाँ हामी दाजुभाइ दिदीबहिनी र टोलवासीहरू छलफल गरेको क्रममा यहाँ आउनुभयो र यहाँ मलाई पनि केही बोल्ने यहाँ मौका दिनुभएकोमा सर्वप्रथम त धन्यवाद।
हो हो हो।
मैले सायद यो चुनावको दौरानमा सर्वप्रथम तपाईँको एउटै च्यानलमा यहाँ केही म यो जनसमुदायको रूपमा मतदाताको रूपमा यहाँ बोल्न पाउँदा साह्रै खुसी लागिरहेको छ। अहिलेको विषयवस्तु भनेको यो सामान्य घडीमा निर्वाचन हुन लागेको होइन, तपाईँलाई अवगतै होला यहाँहरू सबैले।
हो हो।
असामान्य घडीमा, असामान्य घडी र असामान्य परिस्थितिमा जुन निर्वाचन भइरहेको छ त्यसमा विविध कारणहरू छ। यो निर्वाचन जुन हाम्रो देश गरेको जेनजी आन्दोलन पश्चात जुन घटनाक्रमहरू विकास भएर यो निर्वाचन अहिले हाम्रो 84मा गर्नुपर्ने निर्वाचन जुन हामी 82मा गर्नु परिरहेको छ, त्यसलाई पनि हामी सामान्य रूपमा हामी मतदाताहरूले लिनु हुँदैन र हामी विभिन्न आन्दोलनको चरमहरू हामी हाम्रो उमेरका समुदाय, युवा समुदायले विभिन्न आन्दोलनका चरणहरू देख्दै आएको, 62 63को आन्दोलन, 46को आन्दोलन, जुन ती आन्दोलनहरूमा के कसरी आन्दोलनको घटनाक्रम विकास हुन्छ र त्यो विकासको क्रममा कसरी क्रान्ति हुन्छ भन्ने एउटा पाटो हुँदाहुँदै हामी 23 गतेको आन्दोलन अलिकति हामी अकल्पनीय अशोचनीय रूपमा भएर जुन विकास भयो त्यसैले हामीले त्यसको फलस्वरूप हाम्रो यहाँ सरकार विघटन भइसक्दा पनि जुन सिंहदरबार चलायो 24 गते सरकार विघटन भइसक्दा पनि आन्दोलनले सरकार त विघटन गर्यो, तर सरकार विघटन भइसक्दा पनि जुन हामीले यहाँ मानस त्राहिमाम त्राहिमाम हुने सम्पूर्ण नेपाली जनताहरूलाई त्राहिमाम त्राहिमाम हुने वातावरण पैदा गर्यो, देश जलायो, सिंहदरबार जलायो, सर्वोच्च जलायो, न्यायालय जलायो, मालपोत जलायो, ती अवस्थाले गरेर अहिलेको यो हाम्रो हुन लागेको फागुन 21 गतेको निर्वाचन भनेको वास्तवमा भन्ने हो भने देश चलाउने, बचाउने, विकास गर्ने कि विनाश गर्ने, पछाडि जाने कि अगाडि बढ्ने भन्नेमा हो।
24 गते।
र यो विषयमा कसले देशलाई विकास गर्न सक्छ भन्ने हाम्रो स्पष्ट धारणा हुनुपर्छ। र हामीले एउटा कुरा के बुझ्नु पर्यो भने ट्रेन त छ, हुइम छ, हुइमको पछि लाग्नु हुन्छ कि हुँदैन भन्ने पनि सोच्नु पर्यो। कागले कान लग्यो भने कान पहिला छाम्ने कि कागसँग दौडिनु पनि विचार गर्नु पर्यो।
हल्लाको पछि।
मैले भन्न खोजेको के भन्दा विषयवस्तु हल्ला जे जस्तो भए तापनि स्पष्ट विचार नीति भएको एउटै मात्रै पार्टी यदि यहाँहरूले सर्वे गर्दाखेरि पनि वा यहाँहरूलाई डाटा चाहिएको अवस्थामा पनि विभिन्न निकायबाट डाटा लिँदा पनि नेकपा एमाले जुन बेला सरकार चलायो त्यही सरकारबाट मात्रै धेरै विकास निर्माणका कार्यहरू भएकोले तपाईँहरू डाटा उपलब्ध गर्न सक्नुहुन्छ। त्यसैले अहिले सामान्य रूपमा यो चुनाव नलिएर हामीले पुस्ताहरूलाई पनि अब म पनि अब बुवा भइसकेको मान्छे, त्यसैले यङ जेनेरेसनलाई के बुझ्नु पर्यो भन्दा देश कसरी विकास गर्ने र विकास गर्दा कुनै मान्छे एउटा जागिरी खाँदा वा एउटा कुनै सामाजिक संस्थामा अध्यक्ष मात्रै बन्दा पनि तिम्रो के योजना छ भनेर सोच्ने चलनमा प्रधानमन्त्रीको पोस्टमा दाबीदार गर्ने मान्छेहरूले इन्टरभ्यू दिनुपर्छ कि पर्दैन, उसको योजना विकास प्रत्यक्ष रूपमा बोल्नुपर्छ कि पर्दैन, खोपाभित्र रहेर निर्देशन दिएर देश चलाउने त्यस्ताहरूलाई मत दिएर देश कहिले विकास हुँदैन। र अहिलेको अवस्थामा पनि
त्यो पक्षमा अब म उहाँमा आयो, उहाँमा आयो। तपाईँको परिचयसहित के छ 8 नम्बर क्षेत्रमा विभिन्न पार्टीले आफ्नो उम्मेदवार उठाइसकेका छन्। अब अहिले त नयाँ भर्सेस पुरानो जस्तो पनि देखिन्छ एक किसिमले हेर्ने हो भने।
र नयाँ दललाई अगाडि बढाउने कि पुरानो दलहरूलाई अगाडि बढाउने कि भन्ने पनि जनतामा एक किसिमको चाहिँ नि त्यो खालका प्रश्नहरूले ढोका ढकढकाइरहेछ। यहाँको विचार, यहाँको विश्लेषण चुनावलाई हेरेर के छ अहिले पछिल्लो समय?
नमस्ते, मेरो नाम अनन्त कुमार हुमागाई, म यही 8 नम्बर क्षेत्रको बासिन्दा। अब तपाईँले सोध्नुभयो नयाँ र पुरानो भन्नुभयो। राजनीतिमा भिजन चाहिन्छ, दृष्टिकोण चाहिन्छ। नयाँमा चाहिँ बढी र पुरानोमा कम भन्ने कुरा होइन। हामीले हेर्ने हो भने यो जुन भदौ 30 24 गतेको आन्दोलन भयो, त्यसले जुन एउटा हाम्रो चाहिँ नि 60 वर्षको सङ्घर्ष र प्रयास बावजुद पछि प्राप्त संविधान सभाबाट निर्माण भएको संविधान, त्यो संविधान यस्तो अकाट्य संविधान हो जसको संविधानलाई संशोधन फेरि संसदको दुई तिहाई मत वा तपाईँको चाहिँ नि संविधान सभा अर्को गठन नभइकन त्यसलाई काट्न सक्ने स्थिति नै छैन। हामीले 60 वर्षको सङ्घर्षपछि प्राप्त भएको यो संविधान सभालाई बाट निर्माण भएको यो जनमुखी संविधान जसले सबै खालका लैङ्गिक, भाषिक सबै खालका को मान्छेहरूको इच्छा, आकाङ्क्षा, भावनाको प्रतिनिधित्व गरेर एउटा संविधानको खाका तयार भयो। जुन यो सरकार निर्माण भयो, म त भन्छु सबभन्दा पहिला सरकार नै अवैधानिक छ। संविधानको कुनै पनि धाराले व्याख्या नै नगर्ने सरकारले निर्वाचन गराउन लाग्यो। हामी त्यो अर्थमा यो निर्वाचनको पक्षमा थिएनौँ। तर के भन्दाखेरि निर्वाचन फेरि लोकतन्त्रको अभियानमा लोकतन्त्रको लागि निर्वाचनभन्दा बढी अर्को लेजिटिमाइज त कुनै कारण हुन सक्दैन। निर्वाचनबाट भाग्ने पार्टी नेकपा एमाले पक्कै पनि होइन। त्यसै हुनाले के भन्दा निर्वाचनमा भाग लियौँ हामीले। तर निर्वाचनमा भाग लिइरहँदाखेरि अझै पनि हाम्रो त दाबी के छ भने यो निर्माण सरकार निर्माणको प्रक्रिया नै त्रुटिपूर्ण छ, संविधानको बरखिलाफमा छ। हामीले 60 वर्षको सङ्घर्षबाट संविधान सभाबाट निर्माण भएको संविधानलाई यसरी चाहिँ नि हटाइयो भनेदेखि नेपालमा स्थिरता कहिले आउने? 60 वर्षको प्रयासले निर्माण भएको संविधान सभाले निर्माण गरेको संविधानलाई त यसरी चाहिँ रद्दीको खोस्टा जसरी वैदेशिक हस्तक्षेपले चाहिँ गरिन्छ भने हामीले विश्वास कसरी गर्ने कि अब आउने अब बन्ने कुराहरूले चाहिँ स्थिरता प्रदान गर्छ भन्ने कुरा। र अघि उहाँले पनि भने एकदम चित्त बुझ्यो। कुरा कस्तो भने एउटा भिजन चाहिन्छ, दृष्टिकोण चाहिन्छ। राजनीति गर्न पार्टीलाई सबभन्दा पहिला मार्गदर्शक सिद्धान्त चाहिन्छ, विचार चाहिन्छ, आदर्श चाहिन्छ। कुन विचारधारामा चल्ने हो त? आर्थिक नीति के हो? कमरेड मदन भण्डारीले कृष्णप्रसाद भट्टराईलाई 2047 सालको चुनाव भइरहँदा सोध्नु भएको थियो, किशुनजी तपाईँको उत्पादन सम्बन्ध कस्तो खालको उत्पादन सम्बन्ध तपाईँ विश्वास राख्नुहुन्छ भने। त्यति बेला हामीले उत्पादन सम्बन्ध भने बुझेका थिएनौँ। भनेको के रहेछ भन्दा मोड अफ प्रोडक्सन भन्ने एउटा राजनीतिकमा शब्दावली छ। अब सोसियलिस्ट मोड अफ प्रोडक्सन हुने हो, क्यापिटलिस्ट मोड अफ प्रोडक्सन हुने हो, एउटा त चाहियो नि त। हामी त सोसलिस्ट।
तर पुराना दलहरूलाई एमाले कङ्ग्रेसलाई चाहिँ अलिकति चुनौती के छ भने लामो समयदेखि शासन सत्तामा, लामो समयदेखि राजनीतिमा, पटक पटक सरकारमा गएको होइन, तर परिवर्तन त भएन। अहिले जेनजी आन्दोलन के कारणले भयो भन्दाखेरि पुरानाहरूको गल्तीकै कारणले जेनजी आन्दोलन हो भन्ने कुरा त स्पष्ट हो। अनि तर जेनजी आन्दोलन पश्चात पनि पुराना दलहरू रूपान्तरित भएर अगाडि बढेनन् भन्ने जनताको गुनासो छ। अब तपाईँहरूलाई चुनौती छ नि, एमालेलाई भोट हाल्नुपर्छ भन्ने व्यक्तिहरू अथवा चाहिँ समर्थकहरूलाई त चुनौती छ।
अब चुनौती चाहिँ अब हामीले चुनौती चाहिँ कसरी ल्याएको छौँ भने चुनौती आम मान्छेको मनमा चुनौती भन्दा पनि मिडियाले सृजना गरेका हौवाहरूले, एउटा प्रायोजित भिडले चाहिँ एउटा मान्छेलाई निर्माण गर्यो, त्यसलाई फोकस गर्यो, त्यसलाई प्रचारित गर्यो, त्यसलाई के यो वास्तवमा जनताबाट, जनता जनाधारबाट, जनताबाट सङ्घर्षबाट आएको व्यक्तित्व होइन क्या। एउटा मिडियाले निकालेको, पुँजीवादी मिडियाहरूले, पश्चिमा मिडियाहरूको प्रयास र प्रायोजनमा सृजना भएको हौवा मात्र हो। अहिले के छ भने कतिपय मैले आम मान्छेको भावना भेटेँ, एकजना मान्छे भेटेँ मैले, उसले के भन्थ्यो भने म भोट नेकपा एमाले हाल्ने हो तर म फेसबुकमा लेख्ने बेला घन्टी लेख्छु भने। अनि किन यसो गरे त भन्दाखेरि फेसबुकमा गाली किन सुने बस्ने, मनमा छँदैछ भने क्या, गाली खाने डरले क्या।
गाली खाने डरले? ए
मान्छेले केही, मैले एउटा केही कुरा लेख्छु 50वटा गाली आउँछ, यस्तो अश्लील गाली आउँछ, यति गाली आउँछ। यो संस्कारहीन जमातहरूबाट हामी मुलुक कता जाँदैछ क्या। एउटा कुरो संस्कारहीन जमातबाट
त पुरानोहरूले संस्कार छोडे नि त, त्यस कारणले पनि हो।
संस्कार छोड्या भन्ने कुरा एउटा कुरा तपाईँहरू विकासको कुरा गर्दाखेरि जहिले पनि के हुन्छ भने विश्वमा 200भन्दा बढी राष्ट्र छन्, सबै देशको आर्थिक स्तर उन्नति यही छ त छैन नि क्या।
ग्रिपमा लिएर आउनु पर्थ्यो, समाजलाई एकीकृत गराउनु पर्थ्यो।
200वटा देशमा अमेरिका अस्ट्रेलियाको उदाहरण मात्रै दिन्छौँ हामीले क्या। त्योभन्दा बहुत दुःख पाएका देशहरू पनि आफ्नो लागि आफ्नो पनको लागि भनेर सङ्घर्ष गर्दैछन्, विकास गर्दैछन्। स्रोत साधनको सीमिततामा पनि नेपालमा निश्चित रूपमा पनि त्यहाँदेखि तपाईँको चाहिँ नि केपी ओलीको सरकार बनिसकेपछि हरेक वडामा अस्पताल, 300 चान्चुने अस्पताल एकैदिन उद्घाटन भएर आज हेर्नुहोस् हरेक नगरपालिकामा एउटा अस्पताल छ, स्वास्थ्य बिमाको सुविधा प्रदान गरिएको छ। आज हेर्नुहोस् तपाईँको 800 रुपियाँ पर्ने एउटा भिडियो एक्सरे 80 रुपियाँमा गर्न पाउनुहुन्छ तपाईँले।
गरेका कुरालाई गरे भन्नु पऱ्यो नि। विकास निर्माणको काममा चाहिँ नि तराई मधेस फास्ट ट्र्याकको काम भएको छैन कि, नागढुङ्गा सुरुङ मार्गको निर्माण भएको छैन कि, होइन? राजमार्ग के अरे तपाईँको चाहिँ नि यो मध्य पहाडी लोकमार्गको संरचना, हुलाकी राजमार्ग, मदन भण्डारी हुलाकी राजमार्ग, यो निर्माणको प्रक्रियामा छौँ कि हामी क्या।
ठिक छ, भएका छन्। तर समग्रमा अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ तपाईँहरूको मत, तपाईँहरूको समर्थन चाहिँ पुरानै दल नेकपा एमालेलाई नै अगाडि एकचोटि बढाउनुपर्छ भन्ने चाहिँ तपाईँहरूको देखियो अहिलेको छलफलमा।
पुरानो भन्ने शब्द भन्दा पनि यो चाहिँ टेस्टेड पास भइसकेको क्या, टेस्ट भएर पास भइसकेको भएको एकदम निश्चित
ए भइसकेको भन्ने तपाईँहरूको दाबीको भयो। यहाँको परिचयसहित भनिदिनु होला, के छ यो 8 नम्बर क्षेत्रमा एमाले जित्ने अथवा अन्य दलहरूले, पुरानो काङ्ग्रेसहरूले जित्ने? अहिले त तपाईँहरूलाई चुनौती पनि छ होइन, बालेन शाह भनेका छन्, रवि लामिछाने भनेका छन्, कुलमान घिसिङ भनेका छन्। यो चुनौतीलाई चिर्दै पुरानै दल चाहिँ अब रूपान्तरित भएर सुध्रिएरै भनौँ न अगाडि बढ्छ भन्ने यसलाई विश्वसनीय रूपमा चाहिँ अगाडि बढाउनको लागि के कस्ता भूमिका हुन सक्छन् अहिलेको परिस्थितिमा?
नमस्कार, मेरो नाम कान्ति तुलाधर हो। धन्यवाद क्वेसनको लागि। अब पुरानो र नयाँमा कम्पेरिजन गर्ने हो भने चाहिँ पुरानाहरू नै बेस्ट जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
पुरानो।
नयाँमा चाहिँ होइन, नयाँमा पुरानो होला कोही कोही अलिकति खराबी त होला, तर पुरानोले नैतिकता छोडेको छैन क्या।
ए
नयाँमा जति नैतिकतापन भन्ने नै छैन नि, अहिले पुरानोमा चाहिँ नैतिकता चाहिँ छ है। हामीले नयाँलाई यो सत्ता हस्तान्तरण गर्दाखेरि चाहिँ आज हामी नेपाली भएर सुत्दाखेरि भोलि हामी विदेशी भएर उठ्नुपर्ने अवस्था आइसकेको छ। हाम्रो झन्डा परिवर्तन होला भन्ने पनि भइसक्यो अहिले त। भन्दाखेरि त हाम्रो लागि त भनौँ भने त नयाँभन्दा पुरानो नै बेस्ट जस्तो लागेको भएर पनि हामीले चाहिँ हाल चाहिँ होइन नेकपा एमाले चाहिँ हामीले चाहिँ समर्थन चाहिँ गरिराखेको छ 8 नम्बर क्षेत्रमा।
8 नम्बरमा। तर अब यो यस्तो छ, 8 नम्बरकै अलिकति इतिहासलाई होइन हेर्दाखेरि पनि अब योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जिते हो अरे होइन 8 नम्बरमा। अब विराज भक्तजी निवर्तमान सांसद, उहाँहरूको कामलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? तपाईँबाट सुरु गरौँ न, यहाँको परिचय सहित। विराज भक्त श्रेष्ठको कामलाई कसरी हेर्नु?
विराज भक्त पनि पहिला हामीले चिनेको पनि छैन, मैले त्यो चिनेको छैन यहीँ बसेर। अनि पछि अहिले संसदमा जितेर मात्र चिन्नु भएको थियो।
ए
अहिलेसम्म त्यहाँ उहाँ यहाँ आउनु पनि भएको छैन।
जितेर गएपछि आउनु भएको छैन?
बाहिर बाहिर सबै बाहिर बाहिर मात्रै गएर बसिराख्नु भएको छ।
जितेपछि आउनु भएन उहाँ चाहिँ,
त्यस कारण चाहिँ
आउनु भएन।
आउनु भएको छैन।
उहाँको हामीले चाहिँ
हामीले अहिलेसम्म भनौँ भने होइन उहाँलाई चाहिँ हामीले चाहिँ यो त सामाजिक कार्यहरूमा समयपछि खाने ठाउँमा मात्र देखेको छ, त्यहाँबाट मैले बाहिर कहीँ पनि देखेको चाहिँ छैन।
ए
समस्याहरू त थुप्रै ठाउँमा हुन्छ, तर सुन्नुपर्ने हो, सुन्ने चाहिँ काम गर्नुभएको चाहिँ छैन।
सुन्ने चाहिँ काम गर्नु पर्यो होइन?
त्यसले गर्दाखेरि उहाँको चाहिँ हामीले चाहिँ उसको तर्फबाट हामीले केही चिनेको होइन, माथि चिनेको हो, संसदमा पनि चिनेको, उनीहरूको बजाउँछ चिनेको हामी। अहिले पनि त्यहाँ चिनेको अहिलेसम्म आएको पनि देखेको छैन, गएको पनि देखेको छैन।
आउनु भएको छैन।
सब बाहिर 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 तिर मान्छे काम गर्नुभएको छ। अनि उनको तर्फबाट हामी चाहिँ मतलब केही काम पनि केही गरेको पनि छैन उनले, त्यहाँबाट काम केही पनि गरेको छैन, सबै बाहिर बाहिर थियो। त्यस कारण उहाँको हामीले केही पनि चिनिँदैन। त्यसले गर्दा त्यसको पछि नगरिकन हामी एमाले तर्फबाट पहिलेदेखि एमाले पार्टी भएको हुनाले अहिले हामी राजनीति कहिले पनि काम गर्छ माहौल बनाउनु अहिलेदेखि भइरहेको
त्यो माहौल बनाउनुपर्छ भन्नेमा लागि तपाईँहरू समर्थित हुनुहुन्छ। यहाँको अब शुभनामसहित मैले प्रश्न गरेँ कि पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको ठाउँ, त्योभन्दा अगाडि पनि अब एमालेको त अलिकति कमजोर प्रस्तुति नै देखिन्छ नि त यो ठाउँमा, क्षेत्र नम्बर 8मा।
होइन। त्योभन्दा अगाडि त हामी जितेको हो नि।
अब अहिले कमजोर छैन,
आठमा जितेकै पहिले एमाले,
तपाईँको एकछिन
पहिला जिताए
मात्र होइन,
यो वर्ष पहिले जितेको हो नि।
भन्न चाहेँ, यो पहिलो के अरे जनआन्दोलन 2046 पछि भएको पहिलो निर्वाचनमा 48 सालमा कमरेड साना प्रधानले जित्नु भएको ठाउँ, 51मा राजेन्द्र श्रेष्ठ जित्नु भएको, 56 सालमा पार्टी ब्रेक भएर माले र एमाले हुँदा पनि कमरेड मङ्गल सिद्धि मानन्द डाक्टर साहबले उहाँले जित्नु भएको ठाउँ अघि।
एमाले मात्र होइन, त्यो राजेन्द्र श्रेष्ठ एमाले जितेको मङ्गल सिद्धि मान्ने
भनेपछि कम्युनिस्टले नै
त्यसपछि 64मा
कम्युनिस्ट गढ
जितै आएको, कम्युनिस्टको गढ भनेर भनौँ।
माओवादीको देशव्यापी प्रभावको इत्यादि कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको नवेन्द्रराज जोशी जित्नुभयो, 70मा नवेन्द्रराज जोशी जित्नुभयो दुई पटक संविधान सभाको निर्वाचनमा। त्यसपछि 74 भएको निर्वाचनमा हाम्रो कमरेड जीवनराम श्रेष्ठले जित्नै भएको हो यो ठाउँ। भनेपछि हामी कमजोर होइनौँ।
ए भनेपछि त्यो एक किसिमको योभन्दा अगाडि चाहिँ एक किसिमको क्रमभङ्ग जस्तो चाहिँ भएको रहेछ।
विगतमा हाम्रो पार्टी फुटेको कारणले गर्दाखेरि मत बाँडेर हामी
क्रमभङ्ग त भयो, नयाँ पार्टी गठन भयो,
क्रमभङ्ग चाहिँ बिचमा नवीनराज जोशी
भन्नै पर्यो।
आए, क्रमभङ्ग भयो।
64 संविधान सभाको पहिलो निर्वाचनमा चाहिँ क्रमभङ्गता भयो। नेपाली काङ्ग्रेसले पहिलो पटक जित्यो, लगातार दुई पटक जित्यो, फेरि तेस्रो पटकमा 74मा जीवनराम श्रेष्ठ जित्नुभयो र 69 साल 79 सालमा आइसकेपछि विराज भक्त श्रेष्ठको विजय भयो। तर त्यो विजय के भन्दाखेरि त्यो विजयको पनि एउटा कारण छ क्या। त्यो कारण कस्तो भने त्यति बेला नेपाली कङ्ग्रेस र चाहिँ नि नेकपा यस बिचको
राष्ट्रिय स्वतन्त्र पार्टी ए यस बिचको
गठबन्धन
गठबन्धनको कारणले जीवनराम श्रेष्ठलाई साझा उम्मेदवारको रूपमा सारिदियो र नेपाली कङ्ग्रेसले प्रदेशमा चाहिँ राजुराज
काङ्ग्रेसको उम्मेदवार चयन जोशी
जोशी र उता अमिन पाण्डेलाई दियो टिकट होइन। त्यसले गर्दाखेरि आम काङ्ग्रेसीहरूले चाहिँ नि त्यो नेकपा यसको उम्मेदवारलाई भोट नहालेर विराजलाई भोट टर्न भएको कारण र विराजको लिगेसी फेरि के भन्दाखेरि उसको बुवा काङ्ग्रेसको
काङ्ग्रेस उसको बुवादेखि लिएर उसको ठुलो बुवा
ए
वडा अध्यक्ष,
विकास भक्त श्रेष्ठ, उसको ठुलो बुवा वीरेन्द्र भट्ट श्रेष्ठ पहिले पनि काङ्ग्रेसमा पुगिसकेको थियो, पुरानो नगरपालिकाको।
यहाँको वीरेन्द्र भक्त श्रेष्ठ भनेको नेपाली काङ्ग्रेसको एउटा पुरानो पञ्चायतकालमै कुखुराको भाले चुनाव चिन्ह लिएर लडेको जमानामा जन होइन, त्यो वीरेन्द्र भक्त पृष्ठभूमि काङ्ग्रेसको भएको कारणले गर्दा काङ्ग्रेसको भोट विराजलाई गयो।
पृष्ठभूमि भएको हिसाबले
यसपालि त्यो काङ्ग्रेसको भोट सपना राज भण्डारी, नवीन्द्र जोशी दाईको मिसेस सपना भाउजू लड्नु भएको छ, उहाँले त्यो भोट नेपाली काङ्ग्रेसको भोट नेपाली काङ्ग्रेसमा होल्ड हुन्छ
फेरि काङ्ग्रेसले तालमेल नगर्ने, कोहीसँग नमिल्ने भनेको छ नि त। अब तर स्थानीय रूपमा अब आफ्नो आफ्नो रणनीति हुन्छ होइन।
होइन न? नेपाली काङ्ग्रेसको भोट उसको आफ्नो भोट हो, उसले होल्डमा लिने बित्तिकै यो जुन हिजो नेपाली कङ्ग्रेस, यो त नेक टु नेक फाइट छ नि हाम्रो यहाँ त।
ए भनेपछि टफ कम्पिटिसन देखियो। अब यता फेरि नेकपाबाट सुमन साई, उहाँ पनि अभियन्ता नै हो, चहलपहल उहाँको पनि छ होइन।
अब उहाँको बारेमा फेरि के भनौँ, उहाँको बारेमा के भन्दाखेरि उहाँको बारेमा भन्छु है सानो कुरा है,
उहाँबाट तपाईँहरूलाई उहाँबाट
यस्तो कुरो के म
म उहाँको बारेमा सानो भनौँ है। उहाँ भनेको हाम्रो कमरेड जीवन मानन्धरको सुपुत्र,
सुपुत्र
त्यसकै
उहाँको हाम्रो एकदम ठुलो लेगेसी भएको हाम्रो एमालेकै जीवन मानन्धरको सुपुत्र है।
अब 13 नम्बर वडाको
मैले पनि अब जिन्दगीबाट रमाइलो एउटा मेरो उदाहरण आफ्नै व्यक्तिगत भन्नुपर्दाखेरि मदन भण्डारीलाई प्रत्यक्ष भेट्ने अवसर पाएको भनेको मैले त्यही कालीमाटीको स्विट केपको माथि बिल्डिङमा मदन भण्डारीको यो मदन भण्डारीलाई मैले उहाँको घर भेटेँ। भनेपछि उहाँको त्यस्तो राम्रो चाहिँ नेकपा एमालेसँग संलग्नता थियो। उहाँ फेरि बिच्किएर घरिघरि कति अभियन्ता हुनुभयो, कति राजेन्द्र महतोतिर लागेर त्यो राष्ट्रिय मुक्ति पार्टी भनेर हिँड्नुभयो।
हो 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 कुनै समय बालेन शाहसँग, कुनै समय लौरो समाएर नि।
त्यसले गर्दा उहाँ अलिकति के भन्दाखेरि वैचारिक आधारमा बिना पितको लोटा जस्तो हुनुभयो क्या, उहाँको देखिएन कि त्यो। र त्यसले गर्दाखेरि उहाँलाई गाह्रो छ, उहाँलाई गाह्रो यस कारण छ कि
तर भोट चाहिँ काटिन्छ कि भन्ने कुरा होइन, भोट त
काट्ने
अब फेरि उहाँ यस्तो
काटिन्छ नि।
अलिअलि काट्यो, धेरै काट्यो, अलिअलि काट्यो।
उहाँको व्यक्तिगत रूपमा म उहाँलाई नराम्रो भन्न चाहिनँ, तर उहाँको रोजेको पार्टी गलत भयो, उहाँको त्यो पार्टीको कारणले उहाँको भोट घट्ने भयो क्या।
नेकपा, नेपाली कम्युनिस्ट पार्टी।
उहाँ सम्भवतः स्वतन्त्र उठाए भए योभन्दा बढी भोट आउँथ्यो होला, जित्ने त होइन होइन, तर पनि उहाँले पार्टी गलत चुज गर्नुभयो कि जुन पार्टीको यो हाम्रो एरियामा त्यस्तो बेसै छैन, आधारै छैन, त्यसप्रतिको धारणा नकारात्मक नै छ है, हो किन
ए
एउटा कुरा स्थिर नभएको अस्थिर व्यक्तिलाई जनमत कसरी जान्छ जस्तो पनि लाग्छ क्या। कुनै पनि कुराको स्थिरता लक्ष्यलाई स्थिर रूपमा स्थिर भएर एकै लक्ष्य निरन्तर रूपमा अर्जुन दृष्टि भएर निरन्तर रूपमा लाग्ने पक्कै त्यो लक्ष्यमा पुग्छ।
अर्जुन दृष्टि भन्छ नि,
स्वयं आफै स्थिर छैन भने त्यो कसरी पुग्छ? त्यसैले सुमन सायमी अस्थिरताको कारणले उहाँले भोट काट्ने नकाट्ने आफ्नो ठाउँमा चुनावमा त सबैले सबैलाई मत त दिन्छ होला, तर हाम्रो विश्लेषण अनुसार जो मान्छे स्थिर
तर उहाँको के भन्नुहुन्छ भने समर्थकहरूले अब खोलाको मापदण्डको विषयमा, रोडको विषयमा, अभियानको विषयमा चाहिँ धेरै उहाँले पहल कदमी गरेको हिसाबले चाहिँ होइन, यो किसिमको चाहिँ उहाँमाथि
त्यही
यो विषय होइन, यो विषयमा पनि म भन्नु, यो विषयमा कस्तो भन्दाखेरि यसमा पार्टीगत रूपमा एउटै मात्रै पार्टी छ जसले आवाज उठायो भने त्यो भनेको नेकपा एमाले।
सहानुभूति पनि छ, समर्थन पनि छ भन्ने कुराहरू।
जसले मुद्दा
त सरकारमै थियो
त्यही कारणले
हाल्यो
एमाले, फेरि सरकारमै थियो त्यति बेला यो मुद्दाहरू आउँदाखेरि।
बुझ्नु पर्यो यो मुद्दामा पनि, यो मुद्दा सरकार मात्र थियो, सरकारमा मुद्दा आउन पनि महानगरपालिकाले सुनिता डङ्गोलले त बालेन शाहको पनि विरोध गरिरहेकोले भए पनि र अहिले जुन मुद्दा यो खोला मापदण्डको मुद्दामा जुन अदालतको आदेशले यो खोला मापदण्ड पक्षमा जुन निर्णय गर्यो त्यो बेला नै सबभन्दा पहिला तत्काल फुकुवा गरेको भनेको नेकपा एमालेका युवा नेता अहिले जल्ला बल्ला सायद नेकपा एमालेको भविष्य युवाहरूले उहाँलाई देखेर सायद नेकपा एमालेको भविष्य पनि देख्नुहुन्छ होला, सुनिता डङ्गोलज्यूले नै गर्नुभएको। त्यसैले खोला मापदण्डको विषयमा पनि नेकपा एमाले नै पार्टीगत रूपमा सबभन्दा अग्रपन्थीमा रहेको पार्टी भनेकै नेकपा एमाले हो।
अब उहाँमा आएमा के अरे एमालेको चाहिँ के देख्नुहुन्छ तपाईँ, कोसँग चाहिँ बढी प्रतिस्पर्धा जस्तो देख्नुहुन्छ यो क्षेत्रमा 8 नम्बरमा?
मलाई त त्यसो धेरै कुरा गर्न आउँदैन होइन, म पनि एमालेकै पक्षमा हो होइन, एमाले नै राम्रो लाग्छ।
ए अब एमालेलाई नै भोट हाल्ने, अब त्यो हाल्दै आउनु भएको छ।
एमालेलाई नै भोट हाल्ने, हाल्ने आएको छु, हाल्छु पनि।
अब खासमा भन्नुपर्दाखेरि अब पूर्व प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ अहिलेको चुनावमा भनेको काङ्ग्रेससँग नै हो कम्पिटिसन भनेर भन्नुभएको थियो होइन। यहाँ 8 नम्बरको अब हरेक क्षेत्रको आफ्नो विशेषता हुन्छन्, हरेक क्षेत्रको आफ्नो भोट हुन्छ होइन, त्यो जनताले के चाहन्छन्, कस्तो खालको जनताको मनस्थिति छ भन्ने पनि हुन्छ। यो क्षेत्रको जनताको मनस्थिति चाहिँ के पाउनुहुन्छ? कतिपय ठाउँमा चाहिँ के हुन्छ भने परिवर्तन चाहिरहने, नयाँ नयाँ मान्छे फेरिरहनु पर्ने यस्तो खालको छ होइन।
यस्तो भयो। अब यसको बारेमा के भन्दा 79 सालको निर्वाचनमा अचम्मैको जनमत आयो हाम्रो 8 नम्बरमा सांसदमा, सङ्घीय संसदको लागि विराज भक्त श्रेष्ठ, अब प्रदेश तपाईँको खबाट राप्रपाको उद्धव थापा, यहाँबाट लौरो चिन्ह लिएर उठेका उम्मेदवार होइन शैलेन्द्रको विजय भयो है।
शैलेन्द्र
त्यसले एउटा अचम्म चाहिँ के दियो भने तिनवटा भिन्न विचारको मान्छेलाई यसले रिप्रेजेन्टेसन गर्यो।
त्यस अर्थमा यहाँको मान्छेहरू परिवर्तनकामी पक्षमा छन् भन्ने कुरा त देखिन्छ। तर परिवर्तनकामी छन् भन्नेमा कस्ता भन्दाखेरि त्यस्तो परिवर्तन, त्यस्तो धुन्धुकारी परिवर्तनका पक्षमा पनि छैनन्, ताकि राष्ट्रै नरहने परिवर्तनका पक्षमा चाहिँ हामी यहाँको जनता हुन सक्दैन। यहाँको जनता राष्ट्रप्रेमी, स्वाभिमानी, राष्ट्रभक्त छन्। त्यस कारणले गर्दा यसपालिको लडाइँ राष्ट्र बनाउने कि राष्ट्र ध्वंस गर्ने भन्ने बिचमा भएको कारणले गर्दा ब्ल्याक एन्ड व्हाइट चुज गर्नु पर्दाखेरि यहाँको जनताले पक्कै पनि राष्ट्रवादको किताबमा उभिन्छन् भन्ने विश्वास छ हामीलाई। तर त्यो राष्ट्रवादको ब्रान्ड भनेको चाहिँ कमरेड केपी हो,
अनि अहिले फेरि उज्यालो नेपाल पार्टीको पनि अलिकति छ होइन, चहल पहल देखाइरहेछ।
त्यसको यहाँ प्रभाव देखिन्न होइन।
यहाँ चाहिँ मेन चाहिँ धेरै
के छ, के पाउनुहुन्छ तपाईँ?
म तपाईँलाई यहाँको नेक टु नेक भनेको कस्तो भन्दाखेरि यहाँनिरको अलिकति फाइट एकदम
हेड टु हेड क्या फाइट क्या हुन्छ नि
हेड टु
मैले भने हेड टु हेड
होइन?
8 क्षेत्र नम्बर 8 को हेड टु हेड फाइट भनेको राजेश शाक्य, विराज भट्टको, अनि हल्का चाहिँ उहाँ
फाइट छ हामी कहाँ। कस्तो छ भन्दा तपाईँको भन्दाखेरि यहाँ कमजोर कसैलाई सम्झिनु नआउनु पनि छ क्या।
सुमन सामी
हल्कामा चाहिँ
जस्तो तपाईँको अब एउटा राप्रपाले पनि जितेको थियो अस्ति नै सिट होइन, राप्रपाको उम्मेदवार पनि एउटा जातीय समीकरण खड्गी समुदाय भएको कारणले गर्दा के छ भन्दाखेरि 15मा, 13मा, 20मा, 21मा, 20मा होइन, सबै ठाउँमा खड्गी समुदायको पनि बहुल छ यहाँ। त्यो कारणले गर्दाखेरि हिजो विभिन्न अरू पार्टीमा, स्वतन्त्रमा, काङ्ग्रेसमा कता जाने भोट पनि के हुन्छ भने नवीन शाहीले अलिकति होल्ड गर्ने देखिन्छ। त्यसले गर्दाखेरि हामी एकदम कम्फोर्टेबल स्थितिमा अगाडि बढ्दै गएको अवस्थामा बुझेका छौँ कि। फेरि राजेश श्रेष्ठ के भन्दाखेरि राजेश शाक्य के भन्दाखेरि एकचोटि प्रदेश सभामा पनि भइसक्नु भएको, यो अब सम्पदा निर्माणको क्रममा प्रतिनिधि सभामा पहिलोपटक हो, सङ्घीय प्रदेश सभामा पहिला 74को प्रदेश सभामा उहाँ काठमाडौँ क्षेत्र कबाट
प्रतिनिधि सभामा चाहिँ उहाँको पहिलोपटक हो, जेसुकै भए पनि प्रतिनिधि सभामा भनेपछि नयाँ अनुहारै भन्नु पर्यो नि होइन?
प्रदेश सभाको लागि नयाँ
प्रतिनिधि सभामा चाहिँ नयाँ अनुहार हो होइन,
नयाँ अनुहार भन्नु पर्यो। यो के देख्नुहुन्छ? सुमन सायमी त पहिला पनि उठिसकेका व्यक्ति हुन् होइन, नयाँ अनुहार भन्न मिलेन के अरे।
मिलेन, विराज पनि मिलेन,
अब सपना राज भण्डारी पनि नयाँ हो प्रतिनिधि सभामा?
लेखीबाट आएको नयाँ हो, उहाँको श्रीमान नयाँ हो, उहाँ पहिला
नवीन राजवंशी।
उहाँको चाहिँ उहाँको अब अलिकति भन्न नमिल्ने कुरा है, उहाँहरूको चाहिँ आफ्नै पारिवारिक पनि अलिकति यताउति छ अहिले, त्यसले
समानुवादीको हुनुहुन्थ्यो।
ए ए
गर्दा उहाँको भोट चाहिँ जुन चाहिँ आफ्नो फ्यामिली भोट पनि अलिक होल्डमा हुन गाह्रो स्थिति देखिन्छ कि।
ए गाह्रो छ। भनेपछि एमाले उठाएको उम्मेदवार नयाँ अनुहार नै, अनुहार स्वरूप युवा पुस्ता नै भनौँ न एक किसिमले गर्दाखेरि हो नि त। जेनजी आन्दोलनपछि अलिकति रूपान्तरण भएको हो कि?
अब युवा पुस्ता त होइ हो, त्यो अलावा त्यो युवा नेता मात्रै होइन, पुस्ता मात्रै होइन कि एउटा समाजमा सेवा गरौँ भनेर आएर समाजमा सेवाको भाव भएको र उहाँ जुन 74 सालमा प्रदेश सभामा जुन उहाँ कबाट क्षेत्र नम्बर 8 कबाट जुन विजय हुनुभयो, उहाँको तुलनामा विराजले पनि कुनै पनि प्रतिनिधि सभामा जित्दाखेरि कुनै पनि काम गरेको छैन। उहाँ एक हिसाबले भन्यो भने काष्ठमण्डपको नायक पनि हुनुहुन्छ। उहाँ काष्ठमण्डपको उहाँै पालेमा विकास निर्माणको जुन काष्ठमण्डपको 72 सालमा भूकम्पबाट क्षतिग्रस्त भएको पुनर्निर्माण गर्दाखेरि जुन अवस्थामा काष्ठमण्डप उहाँले त्यहाँ विभिन्न संस्कृति र सम्पदाले भरिपूर्ण यस क्षेत्रमा विभिन्न खल कुचहरूलाई बाजासाजा पनि वितरण गरेको राज शाक्यले विभिन्न चोक जस्तै यर्खाबालमा एउटा मौलिकता झल्किने गरी सम्पदा मैत्री रूपमा त्यहाँ पहिलाको सम्पदा अनुसारै हाम्रो टेले इँटाबाट छपाई गरेर इटुमबालमा रिजर्भ ट्याङ्की बनाएर यो क्षेत्र नम्बर 8मा उहाँ टुर्नाटो 13मा ब्याडमिन्टन कोर्ट पनि उहाँले बनायो 13 वडामा क्षेत्र नम्बर 8को हिसाबले। त्यो नयाँ र पुरानो भन्ने विषयमा मलाई नसोचे भन्न मन लाग्यो। त्यो नयाँ र पुरानो विचार र सिद्धान्तको कुरो हो के। हाम्रो पार्टी पनि कहिले पार्टी पनि पुरानो हुँदैन, किनभने आवधिक रूपमा हामीले अधिवेशन गरिरहेका हुन्छौँ, विचारहरू हुन्छन् र
व्यक्ति त उहीँ आउनुहुन्छ नि त पटक पटक भन्ने कुरा हो।
होइन। अब त्यो पटक उहाँको क्षमता छ भए हामीले उहाँलाई एक्सेप्ट गऱ्यो भने क्षमताको कुरा हो नि त। क्षमतै नभएको मान्छेलाई राखेर के काम? क्षमता र उसको क्यापेबिलिटी र
अहिले 8 नम्बर क्षेत्रमा कतिपय क्षेत्रमा चाहिँ के गरिरहेको छन् भने टक्क काङ्ग्रेस र एमाले तालमेल गरेर एउटा क्षेत्रमा एउटाले जिताउने, एउटा क्षेत्रमा एउटाले जिताउने भन्ने खालको एक किसिमको चाहिँ तालमेल समझदारी पनि भित्रभित्र भइरहेको रहेछ। 8 नम्बरमा के छ यो तालमेलका कुराहरू, तपाईँहरूको भित्री रणनीति के के छ 8 नम्बरमा?
त्यो कुरामा त हामीलाई त्यो चाहिँ अब हामीलाई त त्यो खास अवगत छैन, अब अहिले अवगत चाहिँ छैन।
तर एउटा कुरा म चाहिँ के भन्छ त्यसमा अलिकति के भन्न चाहन्छु भने नेसन फर्स्ट, राष्ट्र जोगिनुपर्छ।
अब
राष्ट्र जोगिने कुरामा यो संविधानका पक्षधर शक्तिहरू, यो संविधान निर्माणका चाहिँ स्टेक होल्डरहरू बिचको तालमेललाई गलतै पनि भन्न सकिँदैन कहिलेको अर्थमा। किन भन्दाखेरि यो राष्ट्र जोगाउनु छ, संविधान जोगाउनु छ नि त हामीलाई त। 60 वर्षको प्रयास सत्प्रयासबाट निर्माण भएको संविधान होइन, जसले सबै
अब यो संविधान संशोधन गर्छौँ भनेर नि काङ्ग्रेस एमाले मिलेर नि सरकार चलाएकै हो, त्यसमा त असफल हुनुभएकै हो नि होइन? पुरानो दल त असफल भयो नि, किनभने संविधानको संरक्षण गरिरहँदाखेरि यसलाई कसरी रिफर्म गर्न सकिन्छ, के के कुराहरू समावेश गर्न सकिन्छ, अप्ठ्यारा कुराहरूलाई कसरी हटाएर चाहिँ नयाँ प्रावधानसहित यसलाई जान सकिन्छ भनेर तपाईँहरूले त्यो त हो।
होइन, यो प्रक्रियागत रूपमा एमेन्डमेन्ट भनेको भइरहेको छ संविधानको है, तपाईँको एमेन्डमेन्ट हुन्छ।
तर मुख्य एजेन्डा त्यही थियो नि काङ्ग्रेस एमाले मिल्नुको होइन?
अझै अन्तिम भन्ने हुँदैन, त्यो निरन्तर हुने हो। अब सामान्य कुरा यदि पार्टीगत कुरा अब तपाईँले साह्रै झापाको नाम लिएर एउटा कुरा, जुन झापामा प्रधानमन्त्री उम्मेदवार हुनुभयो उहाँ स्वयं पनि अलिकति मनस्थिति कस्तो कस्तो लाग्छ के मलाई, उहाँले जे बोले पनि मान्छेले पच्ने, जुनसुकै अर्थ लगाउने र उहाँले बकाइदालाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने, फेरि यही संविधानमा आएर टेकेर चुनाव गर्न लगाउने, कहिले प्रदेश खारिज गर्ने भन्ने, अब त्यही प्रदेश पनि उहाँले मान्ने, त्यो अवस्थामा उहाँलाई कुन आधारमा विश्वास गर्ने भन्ने पनि कुरो स्पष्ट छँदै छैन।
स्पष्ट छैन भन्ने कुरा
त्यो अलावा मान्छे अलिकति मनस्थिति नै ठिक छैन कि उहाँ कहिलेकाहीँ साँच्चै नै हल्ला हो, मैले त खाएर झ्यापकै सुरमा केही गर्थ्यो कि केही भन्थ्यो कि होइन, कहिलेकाहीँ यहाँ मिडियामा आएर माला पनि फ्यालिने, अब के गर्ने, कहिलेकाहीँ गडाएको पनि दिन आउँछ भने जस्तो भयो क्या, अब तर पनि अब उसको पछि पछि दौड्यो, त्यो चाहिँ म होइन भन्दिनँ।
सही सही कुरा होइन।
त्यसैले यहाँहरू एउटा सचेत पत्रकारको नाताले,
लामे छानीले
अर्को एउटा म तपाईँलाई भनौँ कुरा,
यहाँ सचेत पत्रकारको नाताहरूले तपाईँले पनि यहाँहरूलाई यहाँ मिडियाबाट जुन सम्प्रेषण हुँदाखेरि
भन्नुहोस् न प्लिज।
यसो हुँदैछ, लामे छानीले बाजा बजाउँदैछ रवि लामे
सही सही कुरालाई चाहिँ सम्प्रेषण
एउटा म गजबको कुरा भन्छु आज सुन्नुहोस् है।
छानी उफ्रिँदैछ, ए बालेन उफ्रिन्छ, त्यस्तो भइरहेछ अहिले।
मधेसी, म मधेसका बेटा भनिदियो अहिले आएर है, उसले मधेस भनेको एउटा थरको एडभान्टेज पाएको छ, उसलाई थरको एडभान्टेज, शाह भन्ने थरले एडभान्टेज पाइरहेको छ।
मिथिलामा भाषण गर्नुभयो।
त्यो मान्नुहोस् है, यदि यो बालेन यादव भन्ने भइदिए भए यस्तो चर्चा हुँदैन थियो। मान्छेलाई कतिलाई भ्रम के छ भने मोटो शाह भन्ने कुराले पनि मान्छेलाई भ्रम परेको छ है। यो ज्ञानेन्द्र शाह अथवा महेन्द्र शाह, पृथ्वीनारायण शाह भने त्यो बालेन शाह हो कि भन्ने पनि भ्रम छ। मैले केही मान्छे बुझाएको छ मान्छेलाई यो कुरा पक्का हो है। उहाँ मधेसको बेटा भन्नुभयो, तर हिजो वास्तवमा यहाँका साँच्चा यहाँ परिश्रम गरेर खाने मधेसीहरूमाथि सबैभन्दा बढी दुःख दिने मान्छे उहाँले।
यो बन्द
आज मधेसीहरूले उठाइरहेको छ कुराहरू, कबाडी सङ्घको मान्छेले कुरा उठाइरहेछ। उहाँले मधेसीलाई कहिले हेर्नुभयो भनेको छ क्या यहाँनिर के
अरू खाने होइन,
होइन भयो। अब विराज भक्त श्रेष्ठको कुरा गरौँ न फेरि होइन, अब व्यक्तिमा किन केन्द्रित भइरहेछौँ भने उहाँ निवर्तमान सांसद, उहाँ त जवाबदेही हुनु पऱ्यो होइन। यत्रो भोट लिएर जितेर जानु भएको छ, जति भोट लिएर जानु भएको छ त्यो भोटको उहाँहरूले चाहिँ नि त्यसको एक किसिमको चाहिँ नि रिफन्ड गर्नुभयो कि भएन भन्ने कुरा पनि छन्। काम त राम्रै गर्नुभएको छ भन्ने पनि गाईँ सुनिन्छ हल्ला खल्ला।
होइन। कामको बारेमा के भन्दाखेरि उहाँको जुन चर्चा थियो चुनाव अगाडि
काम नगरे भए फेरि दोहोरो रूपमा चाहिँ नि दोस्रो रूपमा पनि उहाँहरूलाई चाहिँ पठाउँदैन थियो होला पार्टीले।
यस्तो हुन्छ, यस्तो हो त्यो त अहिले के भन्दाखेरि आम रूपमा उनीहरूले चाहिँ एक किसिमको चाहिँ नि हुइम क्रिएट गरेको, हुइम कस्तो भन्दाखेरि चाहिँ नि हल्ला, मिडिया म्यानिपुलेसनको कारणले हुइम क्रिएट गरेको छ, मिडिया कन्ट्रोल छ, तपाईँ देख्दा लाइक कसरी बढ्छ भन्ने कुराहरूदेखि लिएर सबै कुरा छ। अनि एउटा मिडियाले गोएबल्स शैलीले बारम्बार प्रचार गरेको गरै छ होइन। त्यसले गर्दा मान्छेलाई चाहिँ भ्रमको सिर्जना भइरहेको छ र ग्यासलाइट भइरहेको छ मान्छेलाई। ग्यासलाइट भनेको शब्द बुझ्नुहुन्छ नि, मान्छेको पूर्ववर्ती मान्यताहरूलाई आघात पारेर विचार परिवर्तन गर्नलाई भ्रमको खेती गरिदिनुलाई ग्यासलाइटिङ भन्छ। त्यो ग्यासलाइटिङले मान्छेहरूलाई केही न केही हदसम्म भएको छ र कतिपय हकमा मान्छेहरू के भन्दाखेरि बाहिर आएर घन्टी नभनौँ, मान्छेले गाली गर्ला, फोहोर कुरा गर्ला, के भन्ला भनेर चाहिँ नि घन्टी घन्टी भनेर हिँड्ने, तर आम रूप भित्र रूपमा हात काटेर हाल्दिनँ भन्ने मान्छे धेरै देखेको छु मैले है। हेर्नुहोस्, र विराज भक्तको बारेमा प्रश्न गरिरहँदा कुरा गर्दा विराजले जितेपछि वास्तवमा स्थानीय लेभलमा विकासको कुनै पनि काम भएको छैन, नयाँ कुरा केही पनि बनेको छैन, देखिने कुराहरू यो विराजले गरिदिएको हो नि त भन्ने किसिमको आधार छैन।
आधार छैन।
बालेनकै पनि भन्नुहुन्छ भनेदेखि हामीले थाहा छ 54मा केशव स्थापित जितेपछि कतिवटा सार्वजनिक शौचालय बन्यो, विद्यासुन्दर शाक्य जितेपछि तपाईँको रानी पोखरीदेखि टोल टोलमा यहाँ चाहिँ नि विभिन्न
कमलपोखरी विद्यासुन्दर साखीले बनाएकोलाई बाल भनिदिने
होइन, अनि तपाईँको रानी पोखरीको मन्दिर बनेकोदेखि लिएर टोल टोलमा नेवारीहरूको यहाँ चाहिँ नि यो टोल टुवाछेहरू है, सम्पदाहरू कति बनेको छ है, त्यो एउटा चाहिँ निर्माण भएको छ, कति चाहिँ सुधार भएको छ।
सम्पदा मैत्री ख्वाचेहरू
त्यो कुरालाई त बालेन शाहको समर्थकले भन्न सकोस् त। हाम्रो पालामा यो एउटा सार्वजनिक शौचालय देखाउनुहोस् जसलाई बालेन शाहले बनाइदिएको होस्।
हो नि, सबैभन्दा मुख्य एजेन्डा त उहाँले सार्वजनिक शौचालय नै भन्नुभएको थियो नि, प्रत्येक होटल होटलमा सार्वजनिक शौचालय राख्ने ठाउँ ठाउँमा।
एउटा कुरा निजी घरमा कसैलाई
अहिले त अलिकति इम्प्रुभ भयो कि
अर्को एउटा ल्याउँ है,
थर्काएको भरमा,
होइन?
चारवटा ल्याउन पाँचवटा
निजी घरमा कसैलाई थर्काएको भरमा तपाईँ सार्वजनिक शौचालय गर्नुहोस् भनेर कति सार्वजनिक शौचालय बन्द नभएको खाने हो, तर आज ल्याउनुहोस् ल, ल्याउनु ल, ल ल्याउनु ल।
चिनी भएको होला, चिनी भएको कि नभएको? अर्को एउटा पनि ल्याउन मैले चिनी भएको है, ल चिनी भएको चारवटा।
हेर्नुहोस् तपाईँ हो किन कसैको एउटा सार्वजनिक शौचालय बनेन, कसैको घरमा कसैको होटलमा तपाईँ यहाँ प्रयोग गर्नुहोस् त भनियो होइन, अनि त्यसको सफाइ सुग्घरको जिम्मा चाहिँ मान्छेलाई कति बोझ परिरहेको छ तपाईँ यहाँ बुझ्नु भएको छ? एउटा बुझ्नु भएको छ, एउटा बनाउने काम हो कि तेरो घरमा त बसेर तैँले खोलिदिए भनेर भन्न पाइन्छ कसैलाई? अहिले कति होटलवालाहरूले पहिला सार्वजनिक शौचालय भनेर राखेको बोर्डहरू हटाइसकेको अवस्था छ क्या, किन उनीहरू सफाइ गर्न सकेन क्या उनीहरूले, हेर्नुहोस् व्यवस्थित गर्न सकेनन् क्या।
त्यसले व्यवस्थित गर्न सकेनन् भन्ने कुरा। अर्को कुरा नि, अब जेनजी आन्दोलन पश्चात अब जेनजी आन्दोलन यत्रो भयो, सत्ता परिवर्तन भयो, युवाहरूको माग, भ्रष्टाचारको विरुद्धमा आवाज बुलन्द गर्नुपर्छ, नीति नियम बन्नुपर्छ, देशमा समृद्धि छाउनुपर्छ भनिरहँदाखेरि एमाले, कङ्ग्रेस अथवा चाहिँ नि ठुला दलहरूले जेन्जीको मागहरूलाई पनि हामी सम्बोधन गर्छौँ भनेर गस्तो त लाग्दैन नि त। फेरि चुनावी एजेन्डा त बनाउन सक्नु भएन। यो पनि छ नि एउटा पक्ष, अलिक कमजोरी पक्ष भनौँ न।
होइन, जेनजीका कतिपय मागसँग हाम्रो एउटा असहमति पनि छ। प्रत्यक्ष कार्यकारी निर्वाचित भने नेपाल जस्तो आइक्यू लेभल कम भएको मुलुकमा होइन यति बहकिने के मान्छेहरू के। जस्तो मैले धुर्मुसले रङ्गशाला बनाउने भन्ने कुरामा धुर्मुस ठग हो भनेर स्ट्याटस लेख्दाखेरि मलाई करिब करिब 500 जति गाली आयो। आज प्रमाणित भयो कि भएन धुर्मुस ठग हो भन्ने कुरा। आज अमेरिकामा भागेर बसिरहेको छ, पैसा कति खायो कति सारा चाहिँ नि ठेकदारहरूले चाहिँ नि रोडा बाटो गिटी दिए, उसले 17 करोडको बेरुजो देखाउँछ। यस्ता ठगहरू अब के फिल्डबाट आएको छ मान्छे। अब गीत राम्रो गाए सांसद बनाइदिउँ भन्ने, नाच्यो राम्रो सांसद बनाइदिउँ भन्ने। तब एउटा एउटा प्रोफेसनलिजम हुन्छ कि हुँदैन मान्छेको? गीत राम्रो गाउने मान्छे एउटा राम्रो लेजिटिमेट बन्यो विधायक बन्न सक्छ कि सक्दैन? कानुन निर्माता बन्न सक्छ कि सक्दैन? गीत राम्रो गाउँदैमा कानुन निर्माता बन्न सक्छ भन्ने ग्यारेन्टी छ? नाच्दैमा राम्रोमा क्या कानुन बनाउँछ भन्ने सक्छ तपाईँले त्यसले? ए बाबा 30 वर्ष मैले अघि भने विनोद श्रेष्ठको एउटा उदाहरण दिएँ मैले 10 नम्बरको। या मजदुरको फिल्डमा 30औँ वर्ष मजदुरको हकहितको लागि सङ्घर्ष गरेर आएको मान्छे छ। अब त्यो मान्छेको पल पलमा जनतासँग कनेक्टिभिटी छ, जनताको सरकारसँग कनेक्टिभिटी छ। अनि गीत राम्रो गाउने मान्छेले विनोद श्रेष्ठको बराबरी गर्ला एउटा कुरा। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो बालेनलाई भनेको चिज प्रायोजित हो, कसैले बनायो, मिडियाले सृजना गर्यो, मिडियाले क्रिएट गरेर प्रोजेक्ट गर्यो क्या। यो प्रोजेक्ट गरेका बोकिएका मान्छेहरू हुन् के यिनीहरू भनेका
युवाहरूको मागको सम्बोधन कसरी हुन्छ त? 8 नम्बर क्षेत्रका सांसदले के गर्छन्, के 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 छ एजेन्डाहरू, के कसो छन्?
उहाँ अब एजेन्डा त 8 नम्बर क्षेत्र त
एमाले त जेन्जीको मुद्दाहरू उठाएन जस्तो कुराहरू छ।
होइन, अनि सर्वप्रथम त उहाँहरूले सुशासन, सामाजिक सञ्जालको यावत मुद्दाहरू उहाँहरूले उठाएको हो। त्यो सुशासनको मुद्दामा पट्टिबाट र एकपट्ट पहिल्यैदेखि नेकपा एमाले रहिआएको छ। युवाहरूको जायज मागलाई सम्बोधन युवा मैत्री पार्टीकै रूपमा नेकपा एमाले रहेकै हो। जस्तै हामी उदाहरणको रूपमा सुन्तलाई लिन सक्छौँ। र यो जेन्जीको आन्दोलनको विषयमा पनि के कसो छ भन्दाखेरि सकल जेन्जी अहिले पनि सडकमै छ, नक्कल जेन्जी मात्रै सांसदमा हो।
ए
अहिलेको म एउटा जनताको हिसाबले यसो विचार गर्दाखेरि अहिले जुन सरकार चलाइरहेछ त्यो सरकार पनि कसको हो भन्नै पर्छ भन्ने छैन, थाहा भएकै कुरा हो। सायद अहिलेको प्रधानमन्त्री पछि राष्ट्रपति हुने डाउमा पनि कसिरहेछ। त्यही कारणले यो जेन्जी मैत्री पार्टी भनेको नेकपा एमाले हो। कुनै पनि अनुहार नयाँ भएर उमेरले कुनै पनि नयाँ हुँदैन। नयाँ भनेको विचार र आफ्नो विचारलाई नयाँ गर्नुपर्छ। त्यो कारणले गरेर यो यस समक्ष भन्ने भए हामी सबै नै जेन्जीको विचार बोकेको व्यक्तिहरू अधिकांश रूपमा नेकपा एमालेमा नै रहेको छ। र जेन्जीको यदि राजनीति गर्ने हो भने वा राजनीतिको सही बाटो अँगाल्ने हो भने नेकपा एमालेको विचार, सिद्धान्त, नीति सम्पूर्ण आर्थिक नीति, सामाजिक राजनीतिक हरेक स्वास्थ्य हरेक युवाहरूलाई चाहिएको खेलकुददेखि हरेक रूपमा यदि जेन्जीहरूले आफ्नो भविष्यलाई सुरक्षित गर्न चाहनुहुन्छ भने उहाँहरू नेकपा एमालेमा आबद्ध भएको खण्डमा वा नेकपा एमालेमा लागेको खण्डमा यो देशलाई अझ अगाडि बढाउन सकिन्छ।
बढाउन सकिन्छ भन्नुहुन्छ र तपाईँको?
र फेरि पनि म एउटा कुरा भन्न चाहन्छु, अहिलेको अवस्था के छ र भन्दाखेरि देश यति ध्वस्त भइसक्यो, तपाईँलाई पनि थाहा छ। अहिलेको अवस्था भने के अवस्था हो र भन्दाखेरि हामी देश पछि धकेलेको अवस्था हो कि होइन? तपाईँले प्रतिप्रश्न एउटा गर्न चाहे अरबौँ अरबौँको हाम्रो नोक्सान भइसक्यो।
त्यसको जिम्मेवारी एमाले नै लिनु पर्यो
म त्यसको पनि भन्ने होला, त्यो तपाईँले भनेको त्यसको त आधार छ नि, एमाले लिने नलिने भनेको मैले सुरुमा पनि तपाईँलाई भनिसकेँ।
होइन?
यो जुन आन्दोलन र क्रान्ति के कस्तो अवस्थामा हुनुहुन्छ होला, तपाईँ 46 सालमा पनि थाहा छ होला।
काङ्ग्रेसले चाहिँ अलिअलि सुध्रेर आयो जेन्जी आन्दोलन पश्चात, एमाले चाहिँ पटक्कै सुध्रेन भन्ने छ नि त गुनासो जनतामा होइन?
त्यो गुनासो भनेको कस्तो होइन, होइन
त्यो त छ नि, देखिया छ नि युवाहरूमा।
होइन।
त्यस्तो होइन, त्यो हरेक कुराको गुड र ब्याड हुने भए जस्तो उहाँ त्यस्तो गुनासो उहाँले देख्दा भयो, हामीले त्यो होइन भन्ने हाम्रो हो, किनभने हामी एमालेमा लागेको। तपाईँले हो है हो है भनेर मलाई हो भन्न त लगाउनु भएन नि, होइन?
होइन, सुध्रिने नाममा आफ्नो अभिभावकलाई
अभिभावक घुमाएर संरक्षण अनि
एउटा कुरा मान्नुहोस्, हामीले त हाम्रो केपी ओलीमाथि भएको दुर्व्यवहार, हामीले केपी ओलीलाई हामीले चाहिँ नि उहाँलाई संरक्षण गरेर उहाँलाई अगाडि लिएर उहाँलाई टाउकोमा राखेर हिँड्यौँ है।
उसको विचार हो।
नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा त्यत्रो वयोवृद्ध उमेरमा घाइते थिए, त्यो घाइते भएर त्यस्तो भइरहेको अवस्थामा एउटा पार्टीको कार्यकर्ता खुसी मनाउने, त्यति बेला उहाँलाई गलत त्याउने, यो त बाउलाई गलत त्याउने जस्तो भएन र, व्यवहार होइन नि।
त्यो पनि भयो। अर्को अचम्मको कुरा त के देख्यो भने जेनजी आन्दोलनमा काङ्ग्रेसको घर जलाउने एमाले कार्यकर्ता, एमाले घर जलाउने काङ्ग्रेस कार्यकर्ता, यो त देखियो नि।
बाउप्रतिको सम्मान हो त्यो, पार्टीप्रतिको नेताप्रति सम्मान हो त्यो।
गगन थापाले त खुद भने हो।
होइन होइन, हेर्नु, भन्न त यो राजनीति हो भनेको कसले के भन्छ भन्दा पनि सत्य तथ्य कुरा पनि विश्लेषण गर्नुपर्छ। सबभन्दा पहिले तपाईँले के बुझ्यो भन्दाखेरि घर जलाउनु भन्दा पनि यो के सही जेनजी आन्दोलनबाट सिंहदरबार जलेको हो र त्यो गोली चलेको हो र?
त्यो तपाईँले भने जस्तो
यो त उहाँलाई ट्र्याप राखेर ब्यारिकेड तोड्न लगाएर उनीहरू जेनजी आन्दोलनमा एक बजे त तपाईँले न्युजै थियो, उहाँहरूले त त्यो आन्दोलन फिटा लिइसकेको थियो नि त।
सकिसक्यो भनिसकेको छ, हाम्रो सक्यो भनिसक्यो।
त्यही कारण यो धेरै कुरा छ, यसतिर नजाउँ।
23 गते।
एउटा सुन्नुहोस्, अर्को कुरा म भन्छु,
एउटै मात्र के देश
अब जाँदै जाँदै
होइन, म
विकास गर्ने हो भने
अब
एउटा भन्न चाहेँ मैले,
देश विकास गर्ने
छोटकरीमा
एउटा भन्न चाहेँ मैले। हेर्नुहोस्, 10 वर्ष जनयुद्धमा 17,000 मान्छे मारियो। हामीले आजसम्म त्यो 17,000 मारिएको जिम्मेवारी प्रचण्डलाई दिएका छौँ, प्रचण्डलाई 17,000 भन्छौँ होइन। तर प्रचण्डकै भनाइलाई सापोट लिने हो भने 5,000 प्रचण्डले मारेको, 12,000 राज्य पक्षले मारेको भनेको छ। तर यो 17,000को जिम्मा प्रचण्डको नाममा किन गयो भन्नुलाई भने आन्दोलनको सुरुवात उसले गर्यो, आन्दोलन प्रोभोक उसले गरेका कारणले गर्दा 17,000को ठेक्का लिनु पर्यो। त्यसै गरिकन 23 गते 24 गते भएको हिंसामा यो स्कुलको विद्यार्थीलाई ड्रेसैमा आऊ भनेर बोलाउनेहरू वास्तवमा यो 76 जनाको हत्यारा भनेका तीहरू हुन् के? किनभने यो 76 जनाको हत्याको जिम्मा भनेको यो बालेन र रविहरूको गुटले लिनुपर्छ। किनभने जेल फोरिए
होइन, ताकै ताकै गोली हान्ने सरकारले त लिनु पर्यो, आदेश दिने सरकारले त लिनु पर्यो।
आदेश सरकारले, ए बाबा पुलिस किन राखे, पुलिस किन राखे तपाईँ होइन?
सरकार त मैले आदेशै दिएको छैन भनेर भन्न त कहाँ पाइयो त?
संविधानले दिएको अधिकार
एउटा कुरा भन्नुहोस्
यत्रो अधिकार प्राप्त
प्रयोग गरेको
ए सर, सुन्नु न, तपाईँको संसारको कुन देश होला जहाँ संसद भवन जलाउन जाँदाखेरि पुलिसले फुलमाला लगाइदिन्छ?
गरेर शासन सत्ता चलाइरहेको तपाईँको चाहिँ नि सत्ताको बागडोर सम्हालेको एमाले काङ्ग्रेसले जिम्मा त लिनु पर्यो, भन्नु त पर्यो
ए सर, पुलिसले फुलमाला लाउँछ होला त?
होइन?
एउटा कार्यपालिका, एउटा संसद, एउटा सिंहदरबार जलाउन जाँदा पुलिसले फुलमाला लगाइदिन्छ होला कि गोली चलाउँछ होला? पुलिस किन राखे, बन्दुक किन दिएको?
होइन, त्यो त अवस्था हुन्छ। अब गोली चलाउने पनि के अवस्थामा, कस्तो अवस्थामा, कहाँ चलाउने, मान्छे मार्ने तरिकाले चलाउने कि टाउको टाउकोमा हान्ने तरिकाले गर्ने कि भन्ने कुरो हरेक छ नि, हरेक
अवस्था त अब संसद भवन फोर्न गइसकेपछि गोली त चल्छ नि।
होइन, उहाँ
छ।
त्यो गोली चल्ने वातावरण कसले सृजना गर्यो भन्ने कुराको सबभन्दा पहिला आउँछ के।
यो यो
तपाईँ मेरो घरमा चोर्न आउनुभयो, ढुङ्गाले ढालमा हान्न थाल्नुभयो भने मैले पनि माथि ढुङ्गा हान्छु कि हान्दिनँ?
तर चोर्न को आएछन् भन्ने कुरा अब विद्यार्थीहरूमाथि लागेको कुरामा यो त अब यो विषयवस्तुमा गयो भने फेरि अलि यसले छुट्टै मोड लिन्छ होइन।
मैले पनि सुरक्षा गर्छु कि गर्दिनँ?
अब यो गम्भीर विषयवस्तु पनि हो,
होइन, मैले ठिक छ, विद्यार्थी युवाहरू मरेका छन्, कतिको काख रित्तिएको छ, हामीलाई दुःख
त्यसमा एकदमै खेद छ, कोही मऱ्यो
सबैले
छ,
भने एकदमै खेद छ।
जिम्मा लिनु पर्यो, सबैले
तर सामान्य
हामीलाई नेपाली, हरेक नेपाली
जिम्मा लिनु पर्यो।
रूपमा के भन्दाखेरि त्यो एकदमै दुःख लाग्छ।
मरे दुःख लाग्छ हामीलाई।
अहिले पनि हामी यहाँबाट पनि संवेदना व्यक्त गर्न चाहन्छौँ, होइन?
हामीले एउटा इजरायलमा विपिन जोशी मर्दा हामी देश पुरा रोयौँ, हामी हाम्रो देशको मान्छे मर्दा हामीलाई दुःख छैन र?
हो हो, ठिक छ।
तर मेन कुरो
अब जाँदा जाँदै यो 8 नम्बर क्षेत्रमा मतदाताको जनसङ्ख्या कति छ, के छ, पछिल्लो समयभन्दा बढ्या छ कि विदेशी नै पलायन हुने धेरै छन्?
1 लाख चान्चुनको यो यस्तो छ, 1 लाख चान्चुन मतदाता छ हाम्रो होइन।
1 लाख छन्।
त्यसमा अब भोट खस्ने भनेको तपाईँको चाहिँ नि पर्सेन्टेज जहिले पनि कमै भोट खस्या हो।
जित्नेले कतिले कति
यसपालिको टार्गेट चाहिँ मैले देखेको चाहिँ मेरो तपाईँको के लाग्छ विचार, जसले 7,500को नम्बर कटायो त्यसले जित्ने सम्भावना हुन्छ।
कटायो त्यसले जित्यो।
त्यो त पक्कै छ। तर अब अन्तिममा जान जाने म के भन्न चाहन्छु भन्दाखेरि देशलाई हामी अगाडि बढाएर देशको स्वाभिमानलाई रक्षा गर्नको लागि र देशलाई अगाडि बढाउनलाई नयाँ भनेको सधैँ हरेक पटक नयाँ नयाँ भनेर अवसर खोज्छ र त्यो स्थिरता नभइकन देश विकास गर्न नसकिने भएकोले पुरानो पाको देश विकासमा निरन्तर लागेको राष्ट्रिय स्वाभिमान अधिक विचार सिद्धान्त र आफ्नो आस्थामा अडिग रहेर जनताको हरदम सेवा गर्ने पार्टी नेकपा एमाले नै मतदान गरेर म आफू जनताको हिसाबले वा मतदाताको हिसाबले पनि नेकपा एमाले नै समग्र क्षेत्र नम्बर 8 मात्रै होइन, आफ्नो विवेक प्रयोग गरेर भोटमा विवेक प्रयोग गरेर नेकपा एमाले नै हो, जनताले विवेक प्रयोग गर्नु पर्यो,
विवेक प्रयोग गर्नु पर्यो। अब भोटै माग्न त मिल्दैन होइन, विवेक प्रयोग गर्नु मिल्यो, जनताले विवेक प्रयोग गर्न मिल्यो, उहाँहरूको आफ्नो निजी अधिकार हो नि त त्यो त।
तर अधिकार हो। तर म के भन्न चाहन्छु भन्दाखेरि भोट भन्दा विवेक प्रयोग गरेर देश विकास गर्ने भनेको पार्टी चाहिँ नेकपा एमाले हो। त्यसैले अब
हजुर हजुर, त्यो गर्नु पर्यो होइन त। ठिक छ।
त्यो गर्नु पर्यो,
अब एक किसिमको हेर्ने हो भने कुराकानी लामै भयो हाम्रो।
विचारको मन्थन गर्दै गरौँला, राष्ट्र पहिला राख्नु पर्यो।
विचारको मन्थन हुँदै गर्छ, राष्ट्र पहिला राख्नु पर्यो, देश बनाउनु पर्यो, यस्ता खालका विषम परिस्थितिहरू अब नदोहोरिउन्, जनताले दुःख नपाउन्।
नडोर्नु, यस्तो कल्पना पनि गर्न नसकोस्, सपनामा पनि नचेटाओस्, नआओस्, त्यही भन्न चाहन्छु।
हस् हस् हस्।
धन्यवाद।
अब हामी कुरा गर्दा गर्दै 4-5 जना थियौँ, अहिले हामी 3 जनामा सीमित भयौँ, तर ठिकै छ, कुराकानी राम्रै भयो।
ठिकै छ, फेरि पनि एक कप चिया खाएँ। हजुर,
चिया खाँदैछौँ। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो केही मनको कुरा राख्नु पाउँदाखेरि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद। धन्यवाद छ। दर्शकवृन्द, देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ कार्यक्रममा आज हामीले विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 8 मा रहेका विभिन्न मतदाताहरूसँग छलफल तथा कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।